Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ 27 गते रहेको छ। आज चाहिँ मेरो लाइफको फर्स्ट सोलो राइड, मेरो यो फर्स्ट राइड हुनेछ। एकदमै लामो यो राइड चाहिँ कहाँसम्मको रहेको छ भनेर भन्दाखेरि म चाहिँ चाइना बोर्डर कोरोला नाकासम्म पुग्ने मेरो लक्ष्य छ है। अब आज हामी चाहिँ 27 गते बिहानको 7:35बाट हामी नौडाबाट हिँडेका छौँ। सो मेरो आज फर्स्ट डे। आज हामी अब 7:35 भयो, अब कहाँ पुगिन्छ? पुग्ने चाहिँ हामी आज कागबेनी भनेको है। अब कागबेनीसम्म पुग्दाको अवस्था कस्तो छ, बाटोको अवस्था अहिले कस्तो छ, सो भिडियोलाई हेरेर चाहिँ इन्जोय गरिदिनु होला। आज हाम्रो डे 1। सो अहिले हामी चाहिँ काँडेमा आइपुग्यौँ। काँडे 3 कास्कीमा चाहिँ अहिले हामी यहाँबाट क्रस गर्दैछौँ। बाटो यतातिर निकै मजाको छ अहिले चाहिँ बाटो। उताको बाटो कस्तो कन्डिसनमा छ अब मलाई थाहा छैन। सो अहिले चाहिँ हामी नयाँ पुल आयौँ। नयाँ पुलसम्म आउँदाको बाटो चाहिँ राम्रै छ, पिचहरू खासै नराम्रो चाहिँ अहिले भएको रहन्छ। बाटो यता चाहिँ राम्रै छ गाइजहरू। सो भिडियोलाई इन्जोय गरेर हेरिदिनु होला। सो अहिले हामी चाहिँ नयाँ पुल कटिसक्यौँ है। पहाडहरू खतरा छ यहाँ त। हामी अब एकछिनपछि डिम्बुवा निस्किन्छौँ। सो हामी चाहिँ अहिले डिम्बुवा आइपुग्यौँ है। डिम्बुवाको चेकपोस्ट। हामी चाहिँ अहिले कुस्मा चाहिँ छिर्यो। कुस्मा बजार अब यहाँबाट लाग्छ 10-15 मिनट लाग्छ सायद। यताको बाटो पनि राम्रो रहेछ है। दुई दुई चार लाइनको बाटो बनेको रहेछ। जस पहिलाको भन्दा अलिकति बाटो चाहिँ राम्रो लाग्यो मलाई। सो मेरो लागि चाहिँ एकदम नयाँ अनुभव हो यो है, किनकि म सोलो, अब हाम्रो यो म भनौँ न सोलो राइड चाहिँ फर्स्ट गर्दैछु। बाटोमा एकजना साथी भेट्नु भएको छ है, उहाँसँग थोरै कुराकानी गर्छु, मिल्यो भने हामी सँगै जाने प्लान गर्नु पऱ्यो अब, किनकि मसँग आउने भनेको साथी चाहिँ उहाँ चाहिँ बिरामी भएर आउनु पाउनु भएन। सो उहाँलाई चाहिँ म गेट वेल सुन भन्न चाहन्छु है। कस्तो राम्रो प्लानिङ भएको थियो हाम्रो। सो प्लानिङ चाहिँ सक्सेस हुन सकेन। सो हामी चाहिँ अहिले चाहिँ मालढुङ्गा आइयो है। यताबाट बेनी जान मिल्छ, तर हामी चाहिँ बाग्लुङ हुँदै जाने भन्ने कुरो भएर यताबाट निस्किनु। यताको बाटो अलिकति राम्रो भएको छ भन्ने कुरो सुनेको हुनाले हामी यताबाट जाँदैछौँ।
सो यताबाट पनि जान मिल्छ, यताबाट पनि जान मिल्छ है। हामी चाहिँ त्यहाँ बागलुङ हुँदै जाँदैछौँ। सो अलिकति आउनु चाहिँ ढिलो भयो, 1.5 घन्टा जति लाग्यो, किनकि हामीले बाटोमा चियाहरू खाइयो। सो चिया नास्ता गरेर हामी चाहिँ कुस्मामा चिया नास्ता गरेर हामी चाहिँ अलिकति आउन टाइम लाग्यो। सो केही छैन, आरामले जाने हो होइन। अब लङ राइड हो, फर्स्ट हो मेरो, फेरि बाटोको त्यति अनुभव पनि छैन मलाई। सो त्यही नै हो। यहाँ चाहिँ बागलुङ कालिका मन्दिर है, रक्षा गरून् बागलुङ कालिकाले, रक्षा गरून् गाइज। सो हामी चाहिँ अहिले बागलुङ बजारमा, यताबाट बाटो छ भन्नु सुन्थेँ, तर कताबाट सोध्नुपर्छ है। अब यताबाट बेनी जान मिल्छ, यही बाटो हो। सो हामीले त्यहाँ स्थानीयहरूलाई सोध्यौँ, किनकि अब नयाँ अनुभव छ होइन, थाहा छैन हामीलाई कस्तो हुन्छ यहाँको बाटो, कता छ होइन। सो सोध्दै जानुपर्छ गाइज, तपाईँहरूले चाहिँ यो भिडियो हेरेर आउन सक्नुहुन्छ है। यो चाहिँ बागलुङ बजारबाट हामी सिधै लाग्दैछौँ बेनीतर्फ। सो कति भयो टाइम अहिले? 9:26 चाहिँ अहिले बागलुङ बजारमा छौँ। सो बागलुङबाट बेनी निस्किन हामीलाई कति टाइम लाग्छ अब? बजारबाट तपाईँ चाहिँ आफ्नो लेफ्ट लाग्नुपर्ने रहेछ है, लेफ्ट लाग्नु होला। सो यो चाहिँ बागलुङ बजार, सरी बागलुङ बजारबाट निस्किसकेका छौँ है। यता बागलुङ बजारबाट छिरेर यताको बाटो राम्रो छ भनेर हामी चाहिँ यतापट्टिबाट बागलुङ बजारबाट निस्केका छौँ। यतातिरको बाटो अलिकति साँग्रो भए पनि बाटो चाहिँ राम्रो छ। सो म चाहिँ बेनी गएपछि हजुरहरूलाई बिचको बाटोहरू देखाउँछु है। थोरै कहीँ कहीँ चाहिँ यतापट्टि बाटो बिग्रेको हुनाले थोरै थोरै ठाउँमा है, धेरै ठाउँमा छैन, कहीँ कहीँ चाहिँ अलिकति बाटो बिग्रेको हुनाले स्लो गर्नुपर्छ है, स्लो गरेर चलाउनु पर्ने रहेछ। सो अरू त राम्रै छ यताको बाटो अझै पनि अहिलेसम्म। हामी चाहिँ अहिले म्याग्दी जिल्ला चाहिँ छिरिसक्यौँ है। म्याग्दी जिल्ला हामी छिरिसकेका छौँ। रत्नचौर, यो चाहिँ रत्नचौर है। यहाँबाट चाहिँ बेनी बजार देखिसकेको छ गाइज है। नाइस। ल त्यो पारीको त सबै बेनी हो है, बेनी बजार। सो यो बेनी जोड्ने पुल। सो यो चाहिँ बेनी बजार। हामी बेनी बजारबाट नि अघि निस्किँदैछौँ होइन। टाइम कति भयो हेर्नु पर्ला, नत्र भने खानासाना खाएर निस्किनु पर्ला। अहिले चाहिँ हामी लगभग बेनी बजार चाहिँ आइपुग्यौँ है। यहाँबाट चाहिँ हामीलाई कति लाग्छ टाइम त्यसो हेर्दै गर्नु होला। सो हामी चाहिँ अहिले बेनी बजार आइपुग्यौँ। लगभग हामीलाई नागडाबाट बेनी बजारसम्म आउनलाई 2.5 घन्टामा है, स्लो आउँदा पनि 2.5 घन्टामा मस्त आयो हामी है। बेनी बजारको बस पार्क। कस्तो कस्तो भइरहेको?
म एकदम एक्साइटेड छु।
अझै?
जति यता आयो त्यति एक्साइटेड अझै बढ्दैछ। कति वर्ष अघिदेखिको सपना थियो, आज पुरा हुँदैछ।
ल ठिक छ है। यो चाहिँ बेनी बस पार्क।
बेनीमा चाहिँ तेल हालेर है, तेल चाहिँ थियो, अब फुल गरौँ न बाटोमा के हो भनेर फेरि फुल गरियो। यतापट्टिको बाटो चाहिँ अलिकति कच्चै रहेछ यो बेनी काटेपछि। नाइस झर्ना देखिएछ है गाइस यहाँ। हेर त आम्मा, अघि हामी कालीको पारी थियौँ भने अहिले चाहिँ वारी छौँ है। बब्बा झर्ना रहेछ यहाँ पनि। सो यहाँबाट चाहिँ अलिकति कच्ची सुरु भयो है। सो हामी चाहिँ अहिले तातोपानी कुण्डमा आयौँ है। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पोखरीहरू छ। पानीमा चाहिँ खाना खाएर हामी कागबेनीतर्फ निस्केको छौँ है। थोरै सानो ब्रेक भयो, लगभग 1 घन्टा जति हामी बस्यौँ, किनकि लङ टुर छ नि त, रेस्ट पनि गर्नु पऱ्यो होइन गाइस। यस्तै छ, फर्स्ट राइड हो है। थोरै डिफिकल्ट पनि भएको छ अलिकति, किनकि यति लामो राइड चाहिँ मैले अहिलेसम्म गरेको छैन नि त, एकदमै नयाँ है अनुभव। सो भ्यूहरू हेर्दै बिस्तारै हामी चाहिँ लाग्दैछौँ कागबेनीतर्फ। सही मजाको पहाडहरू देखिन्छ हेर्नु नै। यता चाहिँ काली बगिरहेछन्, खतरा डर लाग्ने ठाउँ रहेछ ल guys. So finally guys Rupche Chhara है, Rupche. Nice, this is the moment guys. यही है रुप्चे छोरा। यस, यही है गाइस रुप्चे छोरा। कस्तो लाग्यो रुप्चे छोरा, कस्तो लाग्यो?
एकदम दामी।
दामी छ होइन? छोरा चाहिँ हामीले हेरेर अब कागबेनीतर्फ बढ्दैछौँ। यहाँ चाहिँ पर्यटनहरू पनि बवाल, आज चाहिँ धेरै नै देख्न पाइयो मानिसहरू है। सब फोटो खिच्ने भिडियो खिच्ने हुनुहुन्छ। सो हामी चाहिँ अब कागबेनीतर्फ लाग्दैछौँ। यो चाहिँ नयाँ पुल रहेछ है, पहिला चाहिँ यहीँबाट जानुपर्ने थियो, अहिले चाहिँ यहाँबाट पुल बनाइएको रहेछ। एकदम रमाइलो राम्रो। यहाँ आएपछि अहिलेसम्मको थकाइ चाहिँ पुरै मेटे जस्तो लाग्छ अहिले चाहिँ है। सो यही हो, अब काइकोइनतर्फ हामी लाग्दैछौँ। दामी भ्यू सायद गाइज, ऊ वहाँसम्म पुग्नुपर्छ हामी। पुरै पहाडै पहाडको बिचबाट हामी चाहिँ, यता नि पहाड है, यता नि पहाड। क्या दामी बादल लागेर नि त। यहाँ चाहिँ एउटा गाडी आयो भने अर्को गाडी पास हुन अलिक गाह्रो हुने रहेछ यहाँ। त्यही भएर अलिकति बिस्तारै आउनुपर्ने रहेछ, किनकि बाटो अलिकति साँग्रो भएको हुनाले होइन। अब नेपालको बाटो यस्तै हो, ठिक छ। पहिलाभन्दा त धेरै बाटो राम्रो भएको भन्ने सुनिन्छ है। पहिला आउनेहरू कसरी आउनुभयो होला यहाँ, यस्तो बाटो छ है, पहाड चिरेर बनाउनु पर्छ नेपालमा बाटो। सो यस्तै हो नेपालको रोड। यहाँ चाहिँ बबाल देखिएछ है, यस्तो साँग्रो बाटो छ यहाँ, बिस्तारै बिस्तारै जानुपर्छ। यहाँबाट सँगै भिड छ यार। त्यही हो के मैले खोजेको। आमामा हेर्नु त त्यहाँ, यो हो नि त मजा गाइज। ल गाइज आउनु पर्यो, गाइज आउनु पर्यो। ल यस्तो झर्ना छ कि बाबा, त्यहाँबाट छेडेर तल निस्किएको छ। आमामा कडा छ ल गाइज। बबाल देख्यो है, दामी छ र त। मकै कति दामी बनाएर राख्दा चाहिँ यति सही देखेको कि यो। काटिसकेका छौँ है। घाँसामा चाहिँ तपाईँको चेकिङ अथवा इन्ट्री भनौँ न, इन्ट्री हुँदो रहेछ। यहाँ इन्ट्री गराएर तपाईँहरूको बाइकहरू अगाडि जानुपर्ने रहेछ। सो हामी चाहिँ घाँसा काटेर अब लाग्दैछौँ। यता चाहिँ बाटो दामी छ, यताको बाटो चाहिँ पुरै पिच हो भन्ने सुनेको थिएँ। अब हेरौँ हामीले। यताहरूको घरहरू चाहिँ स्टाइल चाहिँ राम्रो हुने के, छुट्टै टिपिकल टाइपको होइन। यता चाहिँ फापर फुलिसकेछ, अब त काट्ने बेला भयो होला है। यहाँ त मकै पनि काटेको रहेछ है। कोही चाहिँ फापर काट्दै हुनुहुन्छ। यता चाहिँ पुरै हरियो छ है, कहीँ पहाड किनहरू नताने। ए रुखहरू चाहिँ बबाल देखिने कि यताको। यहाँ चाहिँ पुल बन्दै रहेछ। सो उताबाट गाडी आएको छ गाइज।
अब हामीलाई चाहिँ यहाँबाट लेते आउन चाहिँ 4 किलोमिटर बाँकी छ है। हामी चाहिँ लेते ठ्याक्कै बाटोमा बोर्ड देखिरहेको थियो 4 किलोमिटर। सो कति चाहिँ गएर फर्किसक्नु भएछ है, हामी चाहिँ जाँदैछौँ। सो दसैँको ट्रिप होला है गाइज, हाम्रो पनि यो दसैँको हो। सो हामी अब लेते लाग्दैछौँ उकालोतिर। क्या सही छ हौ। क्या मजाको बाटो छ है गाइस, यस्तै हो मुस्ताङ। कागबेनी आउन बाँकी छ अझै गाइस। कोमङ अझै 8 किलोमिटर। हावा लाग्छ मस्त, केही सुनेको छ होइन होला सायद है, यस्तो मजाले हावा लागिरहेछ। सो यहाँबाट हामी चाहिँ मुस्ताङ जिल्ला चाहिँ छिर्यौँ है गाइज। ल यो चाहिँ मुस्ताङ जिल्ला हामी छिर्यौँ अब। ल हामी चाहिँ जोमसोम आइपुग्यौँ गाइज है। घरबाट हिँडेको लगभग लगभग 7 घन्टा लाग्यो है हामीलाई, किनकि 7 घन्टा फेरि धेरै किन भन्नुहुन्छ भने बाटोमा फोटोहरू भिडियोहरू होइन थोरै बनाउँदै खाजा खाँदै चिया खाँदै पानी खाँदै हिँडेको हो हामी। सो हामी चाहिँ अहिले जोमसोम बजार, जोमसोम बजार यता पछाडिपट्टि एयरपोर्ट छ है। सो बिहान हामी चाहिँ 7:35मा हिँडेर नौडाबाट हिँडेको आज होइन। अहिले हामी ठ्याक्क मुक्तिनाथमा आइसकेका छौँ होइन। भोलि बिहान दर्शन गर्ने भनेर चाहिँ होटलमा बसिरहेको छौँ। सो अब भोलि बिहान चाहिँ हजुरलाई म मन्दिरको सबै दर्शन गराउनेछु। बाटोको भिडियोहरू पनि हेर्नुभयो है। अब हाम्रो आजको डे 1 चाहिँ सकियो, हाम्रो भोलि चाहिँ अब डे 2 सुरु हुन्छ। सो भिडियोमा बनिराख्नु होला। चिसो छ गाइस, एकदम चिसो है। सिँढी छ यहाँ।
अहिले जानु ल।
सो हामी चाहिँ मुक्तिनाथ मन्दिर गेटमा आइपुग्यौँ है। त्यस नर्मल हिँड्यो भने 10 मिनट, बिस्तारै हिँड्नु भयो भने 15 मिनट लाग्छ। यो चाहिँ गेट मुक्तिनाथ मन्दिर। यहाँ चाहिँ पानीको आवाज आइरहेछ होला।
र अब चाहिँ हामी निस्किने आएको है। हामी चाहिँ अब च्याङ्गा फोटोसँगै जाने भएको भएर थोरै सानो बनाइएको छ भिडियो। यो भिडियो चाहिँ हेरिदिनु भयो, धन्यवाद।